किन चाहिँ हजुरहरू हुनुहुन्छ भनेर भन्नु भएन अथवा हामीलाई भन्दाखेरि मेरो कोही पनि छैनन् भन्नुभयो क्या? के थियो त्यस्तो?
अब त्यसकै मनमा थाहा होला अब त्यो के छ त्यसको मनमा।
त्यो भाइसँग अब अझै कोअर्डिनेसन गर्नुपर्नेछ, उसको बारेमा अझ बुझ्नु पर्नेछ, के कारणले उसले भनेन यत्रो दिन तक। एउटा दुःख बिमार हुँदाखेरि आफन्त खोज्ने बेला उसले आफन्त नै लुकाएर बस्यो भने त्यहाँ केही न केही कारण छ कि जस्तो लाग्छ मलाई।
दर्शकहरू, केही समय अगाडि एउटा गम्भीर दुर्घटनामा परेका आशिष थापाको यति बेला लुम्बिनी प्रादेशिक हस्पिटल बुटवलमा उपचार भइरहेको छ। उपचारको क्रममा उनको एउटा खुट्टा अपरेसन गरी फालिएको अवस्था छ। यति हुँदै गर्दा पनि उनले आफ्नो बारेमा आफ्नो कोही नभएको हामीलाई बताएका थिए। यद्यपि हामीले बुझ्दै जाँदा उनका आफन्तहरू यति बेला हामीले भेटाएका छौँ। यति ठुलो गम्भीर दुर्घटनामा परेर एउटा खुट्टा गुमाउँदै गर्दा पनि उनले आफन्तको बारेमा किन बताउन चाहेनन्? आज यसै विषयमा हामी उनका आफन्तसँग कुरा गर्दैछौँ।
अब के गर्नु, अब त्यस्तै भयो। अब हामीलाई त माया लाग्छ नि, नलाग्ने होइन। अब के भन्ने, अब मैले त अरू भन्न सक्दिनँ।
अहिले त उहाँको अवस्था देख्नुभयो तपाईँले हस्पिटलमै गएर नि।
त्यही देख्दाखेरि म हिजो बेसरी रोएँ। अब रोएर मैले के गर्ने, अब त्यसलाई त मैले बेसरी अर्थी बुद्धि दिएको हो, विदेश जान भनेर मैले पासपोर्ट पनि बनाइदिएको हो दिदी र मैले। अब दाइले तैँले पासपोर्ट बनाइदियो, मैले विदेश पठाइदिन्छु भनेर त्यसलाई हामीले त बेसरी अर्थी बुद्धि दिएको हो। गर्दा नि मानेन। अब के भन्ने, अब म त भन्न सक्दिनँ।
जब दुर्घटनामा भइसकेपछि त्योभन्दा सबैभन्दा पहिला आफन्तलाई आफै खोजिन्छ क्या, मेरो आफन्त आइदियोस्, त्यो बेलामा चाहिँ त्यो छटपटिरहेको बेलामा म मेरो आफन्तलाई भेट्न पाऊँ, देख्न पाऊँ भन्ने सबैले चाहन्छ। तर उहाँ त्यो अवस्थाबाट हामीले उद्धार गरेर उहाँसम्म लगेर यति सबै गर्दाखेरि पनि हामीलाई नै तपाईँहरूको बारेमा सोध्नलाई बुझ्नलाई 10 दिनभन्दा बढी लाग्यो।
बाबु हिजो तिमीले केही कुरा मलाई भन्न खोजेको थियौ, ल आज भन त भनेको उसले बल्ल मलाई भन्यो। मेरो नाम चङ्खे छन्त्याल मगर हो र मेरो नागरिकतामा डम्बरबहादुर थापा छ। मेरो घर देवदह 10 चरङ्गे लडियाबास हो।
एउटा लावारिस मान्छेलाई पनि तपाईँले चाहिँ उसको खुट्टा नभए पनि बचाइदिनु भएको छ, सास दिनुभएको छ। र आगामी दिनमा उसलाई पनि अब साथ दिने मान्छे त अब बाआमा त नभए पनि।
हामीले नै भनेपछि थाहा पाउनुभयो कि पहिला थाहा पाएर नि जेसुकै होस् भनेर बस्नुभएको थियो? यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। केही समय अगाडि नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिका अन्तर्गत पर्ने भोताहा भन्ने ठाउँमा एकजना आशिष थापा भाइलाई अत्यन्तै गम्भीर दुर्घटनामा परेको अवस्थामा लुम्बिनी प्रादेशिक हस्पिटलमा यति बेला उहाँको उपचार हुँदैछ र त्यो विभत्स अवस्थाको तस्बिरसहित हामीले तपाईँहरू माझमा उहाँको कोही हुनुहुन्न। सप्तरंगी ओझेलका खबर मार्फत हामीले उक्त खबर सार्वजनिक नगरे पनि मैले मेरो पर्सनल फेसबुक अकाउन्टबाट मैले उक्त जानकारी गराएको थिएँ र सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको थियो। उहाँहरू सबैलाई हार्दिक सम्मानसहित नमन गर्न चाहन्छु। र यति बेला थोरै आशिष भाइको बारेमा जानकारी गराउनु पर्दा उहाँको अहिले त्यो दुर्घटनासँगै एउटा खुट्टा अलग गरिएको छ र अहिले उहाँको स्वास्थ्य लाभ हुँदै पनि गरेको छ। केही समयपछि हामीले उहाँसँग सबै कुराहरू गर्नेछौँ र अहिले भने उहाँसँग केही बुझ्ने कोसिस गऱ्यौँ। लामो समयसम्म उहाँ चुपचाप अवस्थामै रहनुभयो आफ्नो ब्याकग्राउन्डको बारेमा अथवा आफ्नो आफन्तको बारेमा। तर हामीलाई हिजो मात्रै जानकारी गराएसँगै हामीले उहाँको आफन्तलाई खोजेका छौँ र भेटाइ पनि सकेका छौँ। आफन्तलाई भेटाएका छौँ मात्रै होइन, उहाँलाई जुन गाडीले यो अवस्थामा पुर्यायो अर्थात् जुन गाडीले ठक्कर दिएको छ भनेर चाहिँ खोजिरहेको थियो र शङ्कास्पद एउटा गाडीलाई प्रहरीले नियन्त्रण पनि गरेको छ। त त्यस विषयमा पनि हामीले पक्कै पनि तपाईँहरू माझमा जानकारी गराउने नै छौँ, त्यसको वास्तविकता के छ भनेर। आशिषको आफन्त भेटिनु भएको छ। अब यो जानकारी गराउँदै गर्दा अब आफन्त नभेटिएको खण्डमा उहाँलाई चाहिँ कुनै संस्थामा व्यवस्थित गर्ने पनि हाम्रो योजना थियो। यद्यपि अहिले उहाँको आफन्त हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। म उहाँहरूलाई तपाईँहरू माझमा ल्याउन चाहन्छु।
एकपटक मास्क खोलेर आफ्नो अनुहार देखाउनु होला है त। हजुर, ल, र अब चाहिँ लाउनु भयो हुन्छ है, अब चाहिँ लाउनु भयो हुन्छ। पहिला त हजुरको नाम भन्नु होला।
मेरो नाम कृष्ण लामा, म चरङ्गे,
हजुर, आशिषको आफ्नै दिदी।
आफ्नै दिदी, म शाक्य दिदी, कान्छी दिदी।
हजुर हजुर, हजुरको पनि परिचय दिनुहोस्।
हस् त, मेरो नाम दिलबहादुर थापा, बसाइ मेरो देवदह 10, रूपन्देही जिल्ला देवदह 10 चरङ्गे र आशिष थापा मेरो भतिजा।
हजुर हजुर, आशिष भाइ त्यो दुर्घटनामा पर्नुभयो होइन। अब हामी सबैभन्दा पहिला त उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ होइन। एउटा खुट्टा अब गुमिसकेको छ होइन, अत्यन्तै दुःखको कुरा पनि। यो खबर कहिले थाहा पाउनुभयो? हामीले नै जानकारी गराएपछि थाहा पाउनुभयो या त त्योभन्दा अगाडि थाहा पाउनु भएको थियो?
नै हामीले त हजुरहरूले जानकारी दिएर थाहा पायौँ। हामीले अब घरै जानुभएको थियो, अब सोध्न जानुभयो, बल्ल थाहा पायौँ।
अब यो दुर्घटना भएको पनि 10-12 दिन भइसक्यो, अहिलेसम्म तपाईँहरूलाई थाहा पनि भएन र हजुरहरूले चासो पनि दिनु भएन कि जस्तो पनि लाग्यो कि?
अब कहाँ छ कहाँ छ, अब जहाँ पनि अब हिँड्ने बस्ने, अब खाने, जहाँ काम गऱ्यो उहीँ बस्ने, त्यस्तो गर्ने। अब
कति कति भएको थियो पछिल्लो समयमा हजुरले भाइलाई नभेटेको?
मैले यही 2 महिना जति भयो नभेटेको त अहिले।
किन त्यस्तो गर्नुभयो? उहाँको केही समस्याहरू, पारिवारिक समस्या, तपाईँहरूसँग झगडा हुने, घर परिवारमा मिलती नहुने त्यस्तो केही थियो कि?
त्यस्तो त केही थिएन के अरे, अब आफै त्यस्तै भयो।
उहाँको बिहे भएको थियो कि थिएन?
थियो बिहा भएको, त्यही गर्दाखेरि अब बसेन बुढी।
ए भनेपछि तपाईँको भनाइको आधारमा भाइ नै गलत हो।
हजुर, मेरो भाइ चाहिँ त्यस्तै भएको। अब सोध्यो भने चाहिँ अब गाउँ छिमेकीमा आएर पनि अब कस्तो थियो भाइ भनेर होइन।
ए भनेपछि त जेसुकै होस् भन्ने तरिकाले तपाईँहरूले छोडिदिनु भयो।
अब त्यस्तो त होइन के अरे, अब आयो माया लाग्छ, आफ्नो भाइ हो, अब एउटै पेटबाट जन्मियौँ अब होइन, अब एउटै लाम्टा चुस्यौँ, त्यही पनि माया त लाग्छ होइन। अब के गर्नु, अब त्यस्तै भयो। अब हामीलाई त माया लाग्छ नि, नलाग्ने होइन। अब के भन्ने, अब मैले त अरू भन्न सक्दिनँ।
अहिले त उहाँको अवस्था देख्नुभयो तपाईँले हस्पिटलमै गएर नि।
त्यही देख्दाखेरि म हिजो बेसरी रोएँ। अब रोएर मैले के गर्ने, अब त्यसलाई त मैले बेसरी अर्थी बुद्धि दिएको हो, विदेश जान भनेर मैले पासपोर्ट पनि बनाइदिएको हो दिदी र मैले। अब दाइले तैँले पासपोर्ट बनाइदियो, मैले विदेश पठाइदिन्छु भनेर त्यसलाई हामीले त बेसरी अर्थी बुद्धि दिएको हो। गर्दा नि मानेन। अब के भन्ने, अब म त भन्न सक्दिनँ।
जस्तो कि हामीले उहाँलाई सोद्धाखेरि पनि आफ्नो नाम बताउनु भयो, त्यो बाहेक अरू केही पनि बताउन चाहनु भएन, बताउनु भएन। लामो समयसम्म उहाँहरू तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ भनेर उहाँबाट यो कुरा निकाल्नलाई पनि लगभग लामो समय लाग्यो होइन। उहाँहरूले तपाईँको बारेमा भन्न नचाहनु नै के हो भनेर अहिलेसम्म पनि हामीले बुझ्न सकेका छैनौँ। किन चाहिँ हजुरहरू हुनुहुन्छ भनेर भन्नु भएन, अथवा हामीलाई भन्दाखेरि मेरो कोही पनि छैनन् भन्नुभयो क्या? के थियो त्यस्तो?
अब त्यसकै मनमा थाहा होला, अब त्यो के छ त्यसको मनमा। अब हामीले
के तपाईँहरू बिचमा केही सम्बन्धै अब सधैँभरिका लागि अब जेसुकै गर जसोसुकै गर भनेर घरबाट निकाल्ने अथवा त मेरो लागि छैनस् भन्ने त्यस्तो केही भएको थियो बिचमा?
थिएन त्यस्तो त। अब बस्न आउँदा बस्न दिन्थे, खान दिन्थे, अब आफै मात्तिने हिँड्ने त्यस्तो।
तपाईँको मात्रै कुरा पनि भएन, तपाईँको मात्रै कुरा पनि भएन, कसैको पनि बारेमा उहाँले बताउन चाहनु भएन आफन्तको बारेमा। र त्यो कुरा हजुरहरू हुनुहुन्छ भन्ने कुरा मात्रै पत्ता लगाउनलाई पनि लामो समय लाग्यो क्या होइन। त्यस कारणले मात्रै यो सोधेको तपाईँलाई मैले।
अब मैले के भन्ने र, अब त्यसकै मनमा थाहा होला किन भनेन, कसो के हो, अब त्यसकै मनमा थाहा होला। अब त्यही पनि तपाईँहरूले बुझिदिनुहोस्।
हजुर, म एकैछिनपछि म तपाईँसँग कुरा गर्नेछु।
अब तपाईँहरूले अब
आशिषको माइलो बुवा हुनुहुन्छ, हजुरलाई फेरि स्वागत गर्छु।
Thank you.
हजुर, हामीले नै भनेपछि थाहा पाउनुभयो कि पहिला थाहा पाएर नि जेसुकै होस् भनेर बस्नुभएको थियो?
होइन, यो त थाहा भएन, एकैचोटि हिजो लगभग 2:30 बजे करिबमा प्रहरीले फोन गर्नुभयो हस्पिटलबाट, लुम्बिनी प्रादेशिकबाट, मेरो नाम लिएर।
हजुर हजुर हजुर
अनि उसको चाहिँ आशिष थापाको चाहिँ अर्को बोलाउने नाम चङ्खे थियो, चङ्खे अनि आशिष भन्यो। अनि अँ हो मेरो भतिजा हो भने।
हजुर
अनि ऊ चाहिँ एक्सिडेन्ट भएको छ, अहिले सकुशल छ लुम्बिनी प्रादेशिकमा। ल हिजोको दिनसम्म उसले बताएन भन्ने खबर आयो। अनि मैले उसलाई छोरीलाई खबर गरेँ। अनि हामी दुइटै बाउछोरी भएर लगभग 4 बजे करिब भेट्न पुग्यौँ।
हजुर हजुर
भेट्न पुग्दा अब हामी एकदम स्तब्ध भयौँ होइन।
हजुर
हिजोको दिनसम्म ऊ मजाले हिँड्ने मान्छे, काम गरेर हिँड्ने मान्छे होइन, त्यहाँ जाँदाखेरि अपाङ्ग, एउटा खुट्टा नभएको देख्दा अब हामीलाई त्यो एकछिन अक्क न मक्क नै भइयो।
हजुर हजुर
त्यो किन कसरी भयो भन्ने त्यो शब्द निकाल्न पनि सकिएन यो मुखबाट।
अब जे होस्, अब हस्पिटलमा पुगेर उहाँको अवस्थाबारे पनि जानकारी पाउनुभयो होइन। अब कति भयो तपाईँले उहाँलाई नदेखेको अथवा हिजो उहाँलाई भेटेको चाहिँ कति समयपछि भेट्नुभयो?
त्यो चाहन्छु 2 महिनै भयो होला होइन। उसको ऊ कस्तो भन्दाखेरि ऊ त्यस्तो हुनुको कारण सानैमा बामा बित्यो है, बितेपछि अनि सम्पत्ति नभएको, अनि सम्पत्ति भएको सम्पत्ति चाहिँ बामाले भ्याइदिए।
त्योभन्दा अगाडि के भनेर निस्किनु भएको थियो घरबाट? ए
अनि अब अलिकति थियो जग्गा त्यो पनि बेचे होइन, आफ्नो लिए।
ए
दाइले पनि यति पैसाले आफ्नो यतातिर जग्गा लियो, उसले गर्न सकेन। अनि परिवारमा घरमा कोही पनि मान्छे अभिभावक नभएपछि मान्छे अलिकति ऊ टुरो नै हुन्छ।
हो
ऊ टुरो सरो भयो। अब ऊ दिदी, ऊ बिहा भएको दिदी, उहाँ त ऊ त बिहा के अरे पाहुना जस्तो जाने हो होइन र, एक दिन दुई दिन जाला, हप्ता 10 दिन बस्ला, अनि अर्कोमा घर जाला, त्यस्तै गर्ने भयो।
हो
उसको थाहै घर भएन, नभइसकेपछि ऊ अलिकति भनौँ न के भनौँ त्यसलाई अलिक अनकन्ट्रोलै भयो। अनि एक्लै काम गर्ने, खाने, बस्ने, बिचमा बिहा पनि गरेको थियो है। अनि अब के कसरी ऊ भयो, टुटे सम्बन्ध त्यो हामीलाई थाहा भएन।
जस्तो कि उहाँको आमा बाबा सानैमा बित्नुभयो होइन, उहाँ टुरो हुनुभयो होइन, अब जग्गा जमिन श्री सम्पत्ति पनि भएन, अभावमै बाँच्नुभयो।
हजुर भएन
तर त माया दिनको लागि त बाबाहरूको जिम्मेवारी पुरा गर्न त हजुर माइलो बा त हुनुहुन्थ्यो नि, तपाईँले चाहिँ जिम्मेवारी निभाउनु भएन, एउटा माया दिनु भएन हजुरले।
होइन, त्यो पटक पटक उसलाई भने हो होइन, बाबु तिमीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ। हातमा उसँग ऊ सिप पनि छ, उसँग सिप नभएको मान्छे पनि होइन होइन
त्यही त उहाँले त्यही सिपले नै खानुहुँदो रहेछ, बस्नुहुँदो रहेछ।
होइन सिप नभएको मान्छे होइन।
अब हामीले सुन्नमा आएअनुसार त उहाँ चाहिँ यताबाट चाहिँ बुटोल जाँदै हुनुहुन्थ्यो अरे भन्ने पनि सुनियो, हिँड्दै जानुहुन्थ्यो अरे लकडाउनमा गाडी नपाएर भन्ने पनि सुनियो, तर जाँदा जाँदै गाडीले हानेर त्यो अवस्थामा पुग्नुभयो भन्ने सुनियो।
अब सुनियो अनि दुःखद खबर होइन। अब त्यही त नि, अब उसँग हातको सिप पनि थियो र हामीले चाहिँ पटक पटक भन्थ्यौँ हामी सबैले होइन, र परिवारको मान्छेले, अब हाम्रो परिवारको मान्छेले परिवारको सदस्यलाई कसैलाई पनि नराम्रो नहोस् कसैले पनि भनिँदैन, राम्रै होस् भनेर हामीले उहाँलाई सम्झाइन्थ्यो होइन। सम्झाउँदा पनि अब उसले एकछिन त उसले मान्थ्यो, एक आध महिनासम्म अब हामीले अराएको काम गर्थ्यो, नगर्ने होइन गर्थ्यो। त्यसपछि ऊ फेरि के हुन्थ्यो, फेरि त्यो काम छोडेर घर बस्थ्यो होइन। अनि अरू साथीहरूसित त लैबर गरेर हिँड्ने होइन। त्यसो गर्दा त्यसो गरेर चाहिँ कन्टिन्यू त हुँदैन लाइफ त। त्यो गर्दाखेरि उसको श्रीमतीले छोड्यो उसलाई।
तपाईँहरू सबै हुनुहुँदो रहेछ, दिदी हुनुहुँदो रहेछ, माइलो बा हुनुहुन्छ, अहिले हाम्रो फ्रेममा पछाडि हजुरको सबै हुनुहुन्छ, सबै भनेको उहाँको पनि आफन्तै हो होइन। तर किन मेरो कोही छैनन् भनेर अहिलेसम्म त्यो अवस्थामा जब दुर्घटनामा भइसक्यो त्योभन्दा सबैभन्दा पहिला आफन्तलाई आफै खोजिन्छ क्या, मेरो आफन्त आइदियोस्, त्यो बेलामा चाहिँ त्यो छटपटिरहेको बेलामा म मेरो आफन्तलाई भेट्न पाऊँ, देख्न पाऊँ भन्ने सबैले चाहन्छ। तर उहाँ त्यो अवस्थाबाट हामीले उद्धार गरेर उहाँसम्म लगेर यति सबै गर्दाखेरि पनि हामीलाई नै तपाईँहरूको बारेमा सोध्नलाई बुझ्नलाई 10 दिनभन्दा बढी लाग्यो। किन चाहिँ तपाईँहरूको बारेमा उहाँ चाहिँ यति खोल्नै नखोजेको होला?
अब त्यसको लागि मैले के भन्छु भने जस्तो दिदी भयो, म माइलो बुवा भएँ होइन, अरू उसको फुपूहरू पनि थियो होइन, अरूले पनि उसलाई चाहिँ पटक पटक सम्झाउने काम हामीले गरिन्थ्यो। र सम्झाउने काम
सम्झाउने काम त स्वाभाविक भयो होइन।
सुन हामीले सम्झाइरहँदा उसले त्यो काम गर्थेन होइन।
ए
नगरेपछि ऊ कहिले कहिले गलत बाटोमा रक्सी खाएर हिँड्थ्यो साथीभाइहरूसित।
ए
एक महिना काम गर्यो, एक महिना काम गरेपछि 10 दिन त खान त पुग्छ होइन।
पुग्छ।
साथीभाइ त्यसको सङ्गत त्यस्तै भइदियो, भइदिइसकेपछि 10 दिन खाएपछि त फेरि पैसा त लसमा गइयो।
हो हो
गएपछि हामीले त्यस्तो नगर भनिन्थ्यो र हामीले पटक पटक सम्झाइराख्ने, दिदीले पनि अहिले भर्खर पनि भन्यो पटक पटक सम्झाउने, मैले सम्झाउने होइन। अब म लगायत अन्य साथीभाइले, साथीभाइ के हाम्रो नलनाताले चाहिँ सम्झाउने काम गरिन्थ्यो, गर्दा उसले मान्थेन। र अहिले जुन घटना घट्यो मेरो आफ्नो बुझाइमा अहिले त्यो घटना घट्दाखेरि मलाई त माइला बुवाले पनि भनेकै हो, दिदीले पनि भनेकै हो होइन। उसले पनि भन्यो नि विदेशको लागि पासपोर्ट बनाइदियो होइन, ऊ चाहिँ विदेशको लागि जान तयार भएन। मैले पनि पटक पटक त्यो काम नछोडे बाबु तैँले भने, उसले छोड्दै रक्सी खाने कहिले के गर्ने गर्यो होइन। र म यो घटना घट्यो भने ल घट्यो र मैले तत्कालै उहाँलाई चाहिँ जानकारी गराएँ भने उहाँले मलाई गाली गर्नुहुन्छ कि होइन, त्यस्तै फेरि जस्तो मलाई हिजो गाली गर्नुभएको थियो होइन, त्यस्तै हामीले गाली गराएको त होइन नि, त्यो त सम्झाएको हो होइन, त्यस्तै फेरि भन्नुहुन्छ कि भने उसलाई डर त्रास अथवा के हिंसाबोध भयो कि, हिंसाबोध भयो कि भन्ने मेरो बुझाइ हो होइन।
सम्झाएको त्यो हुनसक्छ हो त्यो चाहिँ।
तर
तर हामीले चाहिँ के बुझ्यो भन्दाखेरि पक्कै पनि हजुरहरूले सम्झाउने क्रममा उहाँले नमान्दै जाँदाखेरि होइन, अब हाम्रो नजरमै त नदेखी भनेर चाहिँ अब उहाँहरूले चाहिँ तिरस्कारै गरेर निकालेको कारणले उहाँहरूको बेला बारेमा म भन्दिनँ भनेर पो रोकिन हो कि भन्ने पनि हामीले यसो हाम्रो छलफलमा बुझ्यौँ क्या।
हजुर हजुर
उहाँले चाहिँ भन्नुभएको त छैन, तर त्यत्रो लामो समयसम्म नभन्दाखेरि
होइन यस्तो हुन्छ, छैन यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने जस्तो ऊ त हाम्रो परिवारको सदस्य हो नि त, परिवारको सदस्यलाई कसैलाई पनि बिग्रोस् भन्दैन।
हो भन्दैन।
र कहिले कहिले हामीले चाहिँ ऊ सम्झन्छ कि भनेर हामीले चाहिँ कहिले कहिले कठोर शब्द पनि त प्रयोग गरिन्छ।
गरिन्छ,
सायद त्यो कठोर शब्द उसलाई मनमा घोच्न सक्छ, तर त्यो कठोर शब्द हामीले उसको लागि हामी बोलिरहँदा हामी टाढा हुनको लागि चाहिँ कठोर बाणी हामीले चाहिँ फालेको त होइन त।
हो, होइन, सम्झाएको
ऊ सम्झोस्, हामीसँग नजिक होस् भनेर हामीले त्यो शब्द प्रयोग गऱ्यौँ।
हजुर
सायद त्यो उसलाई सोच्न लाग्न सक्छ यहाँ, होइन र? मेरो बुझाइ गरेर सायद सकभर चाहिँ मैले चाहिँ नभनौँ र म आफै निको हुन्छु कि भन्ने सोच भएर उसले चाहिँ भनेन होला जस्तो लाग्छ।
त्यो अब ठिक छ, यो कुरो पनि ठिक छ, ठिकै छ। जेसुकै भए पनि उहाँको फेरि पनि हामी स्वास्थ्य लाभको कामना गर्छौँ। एउटा खुट्टा छैन अब, होइन।
छैन
उहाँले अब हिजो त म कसैले साथ नदिए पनि म आफ्नो बाटो आफै गरेर खान सक्छु भनेर पनि सक्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो, हिँड्नु पनि भयो होला, त्यो गर्नु पनि भएको होला, होइन।
म भयो होला,
तर अब त सक्नुहुन्न, एउटा खुट्टा नै छैन, होइन।
अब त सक्दैन
र अब कुन अवस्थाले अब अगाडि बढ्ने भन्ने कुरा पनि एउटा चिन्ताको विषय पनि छ। अब हामीले त उहाँलाई अब के गर्ने भनेर हामी चिन्तामै थियौँ, कसो गर्ने होला, उहाँको पनि अहिले उपचारको कुरा त चलिरहेको छ, त्यसपछि के गर्ने होला भनेर पनि हामी सोचिरहेको थियौँ।
छ।
तर अब तपाईँहरू भेटिनुभयो, अब के गर्ने त?
हजुर, अब उसको लागि अब नहुनु थियो भइसक्यो र हाम्रो सम्पर्क विहीन हुँदा पनि अब उसले केही त सहयोग त पायो चाहिँ। त्यसको लागि अब तपाईँ सञ्चारकर्मी, अब मानव अधिकारहरू, अब प्रहरी साथीहरूलाई अब मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा लावारिस मान्छेलाई पनि तपाईँले चाहिँ उसको खुट्टा नभए पनि बचाइदिनु भएको छ, सास दिनुभएको छ र आगामी दिनमा उसलाई पनि अब साथ दिने मान्छे त अब बाआमा त नभए पनि म माइला बाको नाता, ऊ दिदी छ, एकजना दाइ पनि छ, अर्को दिदी पनि छ। त्यस्तै हामीले उसलाई चाहिँ एउटा व्यवस्था गर्नुपर्ने हुन्छ, व्यवस्था गरौँला भन्ने चाहिँ छ। अब उसले चाहिँ जहाँसम्म लाग्छ उसले अब हामीले भनेको कुरो उसले मान्छ। अब शङ्कास्पद हिसाबले चाहिँ एउटा गाडी समातिएको छ, अब अनुसन्धान प्रहरीले गर्नुहोला। अब उहाँहरूले त्यो अनुसन्धान गरिरहँदा अब गाडीले पत्ता लाग्यो भने सायद उहाँबाट पनि केही राहत होला, होइन? राहत नभए पनि अब हामीले चाहिँ आफ्नो परिवारबाट चाहिँ उसलाई गर्नुपर्ने के त्यो हामीले गर्नेछौँ।
हजुर,
त्यही हो कुरो।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
हामीलाई पनि अब एउटा व्यवहारिक अल्पत्र परेको युवालाई कसरी चाहिँ अब गर्ने त, होइन, उहाँको जीवन पुरै बाँकी छ, बल्ल 27-28 वर्षको हुनुभएको छ भन्ने चिन्ता थियो।
अब
अब तपाईँहरूलाई भेटिसकेपछि उहाँको जिम्मा हजुरहरूले लिनुहुनेछ। सहयोग गर्नुभएको छ केही नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, उहाँलाई के भन्नुहुन्छ तपाईँ अब माइलो बुवा भएको, आफन्त भएको नाताले?
जसले आशिष थापालाई आजभन्दा 11 हिजोको दिनसम्म भनौँ है, हिजो 2 बजीसम्म ऊ लावारिस थियो। लावारिस भनेर नेपाल राज्यभरिका दाजुभाइ दिदी बहिनीले उहाँलाई जे जस्तो सहयोग गर्नुभयो त्यसमा चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि, र विशेष गरी तपाईँ र अशोक बज्राचार्य अनि बर्दघाटका प्रहरी प्रमुख लगायत उहाँका टिमलाई, र जसले बेवारिसी लास त नभन बेवारिसी घटनालाई लगेर हस्पिटलसम्म पुर्याइदिनु भयो, राम्रोसँग अपरेसन गराइदिनु भयो र बचाइदिनु भयो ज्यान, हामीलाई चाहिँ एकदम खुसी छौँ। त्यसको लागि मुरी मुरी धन्यवाद।
उहाँलाई हाम्रो फ्रेममा देख्दै गर्दाखेरि चिनिसक्नु भएको छ। विशेष गरेर प्रदेश नम्बर 5 र बुटोल आसपासको क्षेत्रमा एउटा सामाजिक अभियन्ताको रूपमा उहाँलाई सायद कसले चिन्दैन होला। सबैको लागि सबैभन्दा अगाडि केही समस्या पर्दाखेरि अगाडि देखिने व्यक्तित्व पनि हुनुहुन्छ। यो घटनामा पनि जोडिनुभयो, अर्थात् उहाँ नभएको भए यो घटना कता जान्थ्यो होला, त्यो पनि एउटा प्रश्न छँदैछ। यद्यपि आशिष थापाको लागि सबै जिम्मेवारी लिएर यो अवस्थासम्म एउटा अभिभावकको पनि भूमिका निर्वाह गर्नुभएको छ भने उहाँलाई निःशुल्क रूपमा शल्यक्रिया गर्ने र हस्पिटलका खर्चहरूलाई व्यवस्थापन गर्ने कामदेखि अहिलेसम्म उहाँलाई फलफुल समेत बोकेर जाने काम गर्दै हुनुहुन्छ। स्वागत गर्छु।
धन्यवाद।
यो घटनामा हजुर चाहिँ कसरी जोडिनुभयो?
यो घटनामा म कसरी जोडिएँ भने यो मिति 2077 भदौ 9 गते यो राति 2 बजे हाम्रो यो इलाका प्रहरी कार्यालय बर्दघाट नवलपरासी यो सुस्ता पश्चिमको यो गस्ती टोलीले उहाँलाई भेट्नु भएको रहेछ, आशिष थापालाई। आशिष थापा भाइलाई भेटेँ। भेट्दाखेरि ऊ अचेत अवस्थामै थियो र ब्लड बगिरहेको थियो, रक्तमै थियो। र अब गर्ने के त, अब यो कति खर्च लाग्ने भन्ने, अब मैले त्यहाँ डक्टरलाई सोद्धाखेरि यो 5-7 लाख रुपियाँको खर्च छ भन्ने। अब उसँग एक पैसा छैन, अब उसको घरमा एउटा लुगा नै थिएन, ऊ निवस्त्र थियो। अब यसलाई मर्न दिनु त भएन, अब यसलाई मर्न दिने कि अब यसलाई बचाउने भन्नेतिर मेरो मनले उ गर्यो। र मैले डक्टरसँग म सरसल्लाह गरेर मैले त्यहाँको मेसुसँग समन्वय गरेर ठिक छ हुन्छ अब यसलाई गरौँ भनेर उहाँले निःशुल्क उपचारको लागि हाम्रो डाक्टर नेत्रबहादुर राणा, नेत्र राणाले पहल गरिदिनु भयो र मिति 2077 भदौको 11 गते 4 बजे हाम्रो अर्थोपेडिक डाक्टर सोम आलेबाट यो शल्यक्रिया सफलतापूर्वक भयो।
त्यसमा सबै आवश्यक पर्ने कानुनी प्रक्रियामा हजुर नै जोडिनुभयो।
हजुर, जे जे गर्न पर्छ त्यहाँ कागजी प्रक्रिया सबै मैले नै उ गरेँ, मै नै अभिभावक बनेर सबै मैले नै गरेँ।
एकदम हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अझै पनि बाँकी छ होइन, केही कुराहरू फेरि पनि हामी जोड्यौँला।
हजुर हजुर
उहाँको पुरै जीवनको पनि कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर नै हामीले सल्लाह पनि गरेका थियौँ, कुन सङ्घ संस्थामा राखेर हुन्छ। अब त उहाँको त जीवन नै लगभग होइन कोही पनि हुनुहुन्न भन्ने कुरो नै भयो होइन।
हजुर हजुर भयो।
त्यसपछि अहिले आएर हजुरले नै धेरै कोसिस गरेर पत्ता लगाउनु भयो कि उहाँको आफन्तहरू पनि हुनुहुँदो रहेछ।
हजुर हजुर
शल्यक्रिया निःशुल्क हुने भए पनि उहाँको लागि चाहिँ कुरुवा समेत कोही छैन होइन, कुरुवाको लागि आवश्यक पर्यो र फलफुलका कुराहरू भए, अरू आधारभूत कुराहरूमा पनि त खर्च त हुन्छ, त्यो पनि छैन।
हजुर हजुर
कसरी व्यवस्थापन गर्ने भनेर हामीले फेरि नेपाली दाजुभाइ दिदीबहिनीसँग अपिल पनि गरेका थियौँ होइन।
हजुर हजुर हजुर
तत्कालीन रूपमा चाहिँ हामीलाई चाहिँ हङकङबाट गोमादेवी शर्मा आमाले पैसा पठाउनु पनि भयो होइन, तत्कालै पठाउनु भयो।
हजुर हजुर म
त्योसँगै अहिले केही डाटा छ कि मोटामोटी कति जति अहिले, पछि फेरि पनि कुरा गरौँला यो विषयमा होइन, बाँकी छ, उपचार हुँदैछ होइन, कति जति लगभग उठ्यो अहिले तत्कालै?
छ मसँग डाटा, छ मसँग डाटाहरू छन्। हजुर हजुर। अहिले तत्काल लगभग मसँग 33,015 रुपियाँ छ। मैले भाइलाई पटक पटक म 10 गतेबाट भाइसँग जोडेँ। मैले पटक पटक तिम्रो घर कहाँ हो बाबु भन्दाखेरि बागलुङको कारेस भन्ने, भोलिपल्ट जाँदा पनि कारेसै भन्ने, अनि लगातार कारेस कारेस भन्दा भन्दै हिजो अस्ति 18 गते मैले हजुरलाई म भोलि 19 गते म भन्छु भनेर भन्नुभयो र मलाई पनि आतुरी लाग्यो, मलाई पनि मनमा खुल्दुल खुल्दुल लाग्यो र यो रात कतिखेर जाला र उसको थाहै ठेगाना कहाँ हो भन्ने त्यो मलाई बुझ्नको लागि मलाई साह्रै आतुर लाग्यो। अनि म हिजो 9 बजे हस्पिटलमा जाँदाखेरि मैले सबभन्दा पहिला त्यही नै सोधेँ, बाबु हिजो तिमीले केही कुरा मलाई भन्न खोजेको थियौ, ल आज भन त भनेको उसले बल्ल मलाई भन्यो, मेरो नाम चङ्खे छन्त्याल मगर हो र मेरो नागरिकतामा डम्बरबहादुर थापा छ, मेरो घर देवदह 10 चरङ्गे लडियाबास हो भन्ने कुरा भन्नुभयो भाइले। र म खाना खाएर लडियाबास पुगेँ, चरङ्गे पुगेर उहाँको दिदीलाई भेटेँ। उहाँको दिदीलाई भेटिसकेपछि सबै मैले घटनाको विवरण बताएँ र मलाई अलिकति आतुरी हुँदाखेरि ल तपाईँहरू जाँदै गर्नुहोस्, मलाई बरघाट जान छ, मलाई इलाका प्रहरी कार्यालय बरघाट जान छ, उहाँ मलाई इन्सपेक्टर साहबले बोलाउनु भएको छ भनेर म त्यहाँबाट हिँडेँ। अनि त्यसपछि उहाँहरू हस्पिटल गएर भाइलाई भेट्नु भएको रहेछ, त्यहाँ खुसी लाग्यो त्यो मलाई पनि।
हस्, यो विषयमा पनि फेरि कुराकानी गर्दै जाउँला।
हजुर
लामो कुराकानी भयो, उहाँहरूसँग पनि जोडियो।
हजुर हजुर।
हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र बिदा गर्न चाहन्छु हजुरलाई, र म पनि यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु र उहाँको बारेमा पक्कै पनि फेरि पनि हामीले फलोअप रिपोर्टिङ तपाईँहरू माझमा जानकारी गराउनेछौँ। र यहीँबाट मैले भन्न चाहन्छु उहाँको लागि अब तत्कालै तपाईँहरूले सहयोग गर्नु पर्दैन, किनभने उहाँहरूको आफन्त भेटिसक्नु भएको छ। भोलि उहाँको अवस्था फेरि त्यस्तै अवस्थामा अर्थात् आफन्तहरूले हात छोड्नु भएको अवस्था अथवा उहाँलाई चाहिँ उद्धार गर्नुपर्ने।